नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी त्रिवेणि धाम गजेन्द्रमुक्ष स्थानमा आएका छौँ र यहाँ स्नानपूर्वक पितृहरूलाई र सम्पूर्ण भक्तजनहरूको सुख समृद्धिको कामना गर्दै हामी प्रस्तुत गर्दैछौँ। यो गज हात्तीका राजा गजेन्द्रलाई गोहीले आक्रमण गरेर खुट्टामा खान लागेको बेलामा हात्तीले गजेन्द्रमुक्ष स्तोत्र पाठ गरेर विष्णु भगवान सामु अनुनय विनय गरेपछि विष्णु भगवान साक्षात स्वरूप प्रकट भएर सुदर्शन चक्रबाट गोहीलाई मोक्ष गराएर अनि गजलाई मोक्ष गराएको स्थान विशेष गरेर त्रिवेणि धाममा हामी आइपुगेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी आएको स्थानबाट तपाईँको जिज्ञासाको समाधान दिने प्रयास गर्दैछौँ।
हामीलाई बिना श्रेष्ठ नामबाट जिज्ञासा आएको छ, पछाडि कम्मरमा कोठी भयो भने के हुन्छ र निधारको दायाँ साइडमा कोठी भयो भने के हुन्छ? छुँदा थाहा हुने कोठी छ के यो जोडी कोठी हो र गुरु लेख्नुहुन्छ। अब यहाँनिर दुई तीनवटा कुराकानी भयो। कोठीका बारेमा हामीले विभिन्न भिडियोहरू बनाएका छौँ। पुरुषको दाहिने अङ्गबाट दाहिने अङ्गपट्टि भएका कोठीहरू शुभदायक, महिलाको देब्रे अङ्गपट्टि भएका कोठीहरू शुभदायक। अब यहाँनिर दुईटा कुराकानी आयो। एउटा कम्मरको पछिल्लो भागमा भएको कोठीसँग जोडेर एउटा कुरा आयो। अब पछिल्लो भाग त पछिल्लो भाग, तर दाहिने कि देब्रे। अनि अब तपाईँ बिना श्रेष्ठ भनेपछि तपाईँ लगभग महिला हुनुहुन्छ, देब्रेपट्टि हो भने बढी शुभदायक, दाहिनेपट्टि हो भने कम शुभदायक। फेरि छोइने छामिने हो भने कम शुभदायक र नछामिने कोठी, देखिने मात्रै कोठी बढी शुभदायक, यसरी मान्नुपर्छ भने निधारको कोठी मूलतः राम्रो हो, बढी मात्रामा राम्रो हो, भाग्यमानी रहेछ, भाग्यमानी निधार रहेछ हैन भन्ने अर्थ हुन्छ। र निधारमा भएको कोठीले चाहिँ मान सम्मान, इज्जत, प्रतिष्ठा, पुरस्कारहरू हैन, पदकहरू, स्वर्ण पदकहरू प्राप्त गर्ने भनेर अर्थ लाग्दछ। अब त्यसै मध्येमा पनि बढी र कममा महिलाको देब्रेपट्टि भयो भने बढी उच्च पद, उच्च प्रतिष्ठा भन्ने बुझिन्छ भने दाहिनेपट्टि हो भने अलिक सेकेन्ड पोस्ट, थर्ड पोस्ट भयो भने पोस्ट पोस्ट नै हो, फेरि राम्रै हो। यसमा चाहिँ राम्रो मध्येको अलिक कम भन्ने बुझिन्छ भने राम्रो मध्येको विशिष्ट राम्रो भन्ने बुझिन्छ। केटीको देब्रेपट्टि भयो भने केटीको देब्रेपट्टि बढी राम्रो, केटाको दाहिनेपट्टि बढी राम्रो, यो कुरा बुझ्नुपर्ने हुन्छ। हामीले बरोबर जोडिरहेका हुन्छौँ। कोठी, तिल कोठी भन्ने हुन्छ एउटा, तिल जस्तै कालो, तिल जत्रै साइजको, देखिने नछामिने, यो चाहिँ तिल कोठी हो। यो लगभग शुभदायक नै हुन्छ, जहाँ जता देखिए पनि शुभदायक नै हुन्छ लगभग। हामीले जोड्यौँ यहाँनिर। अब त्यसमध्येमा बढी शुभ कि कम शुभ भन्ने चाहिँ बुझिन्छ, कहाँनेरि भन्ने अर्थमा बुझिन्छ। अब त्यसमध्येमा पनि बढी र शुभ र कम शुभ अन्तर्गतको हामीले अघि कुराकानी गरेका हौँ। केटीको देब्रेपट्टि, केटाको दाहिनेपट्टि होइन, बढी शुभ र कम शुभ। हामीले यसका बारेमा साह्रै धेरै कुराहरू जोडिसकेका छौँ। तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। ओठको नजिकमा भएको कोठी कस्तो हुन्छ होइन, यौनिकताको सङ्केत हो कुरा होइन, अनि सँगसँगै निधारमा भएको मान सम्मानको कुरा हो, गालामा भएको माया प्रेम ममता अरू मान्छेले गर्छन् कि गर्दैनन् भन्ने किसिमको कुराकानी हो होइन, अनि खुट्टातिर भएको यात्रासँग जोडिएर हो होइन। यस किसिमका कोठीका बारेमा हामीले धेरै कुरा गरेका छौँ। ओठको नजिक नजिकमा भएको जोडी कोठी, अर्को यौनाङ्गको नजिक नजिकमा हुन्छ, दाहिने छ देब्रे छ, बढी शुभदायक कम शुभदायक, यौनिक क्षमता, यौन अभिवृद्धि, यौन इच्छा चाहनासँग सन्दर्भ जोडेर तपाईँको इच्छा परिपूर्ति पुरा हुन्छ कि हुँदैन भनेर कोठीका बारेमा धेरै कुराहरू हामीले जोडेका छौँ। त्यो हेरेर प्रष्ट रूपमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र तिल कोठी एउटा कुरा हो, अर्को म स क भन्ने हुन्छ। यो चाहिँ छामिने उठेको, अलि ठुलो, सानो कोठी नभएर अलि ठुलो हुन्छ नि, जहाँबाट रौँ पनि पलाएको हुन्छ कसै कसैको हो, त्यसलाई म स कसँग जोडिन्छ भने अर्को लान्छना भन्ने हुन्छ। लान्छना चाहिँ धाग, धब्बा, टाटो, यसले मलाई लान्छना लगायो भन्छौँ नि हामी, धाग, धब्बा, टाटो जस्तो अलि ठुलो टाटो त्यस्तो पनि हुन्छ। यिनीहरू प्राय प्राय अरू मसक, लान्छना अशुभदायक हुन् भने तिल कोठी, तिल जस्तो देखिने नछामिने यिनीहरू कोठीहरू चाहिँ बढी मात्रामा शुभदायक हुन्छन्। फेरि कोठीहरू पनि कहिलेकाहीँ देखिने कहिलेकाहीँ नदेखिने हुन्छन्। जस्तो हातको हत्केलाको बिचमा कोठी आयो, रुपियाँ पैसा आउँदैछ भन्ने बुझिन्छ पुरुषको हातको हत्केलाको बिचमा आयो भने, र महिलाको देब्रे हातको हत्केलाको बिचमा आयो भने कहिलेकाहीँ आउँछ अनि फेरि बिस्तारै बिस्तारै मधुरो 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 हुँदै जान्छ भनेपछि तपाईँसँग रुपियाँ पैसा भएको बिस्तारै बिस्तारै कम हुँदैछ भन्ने बुझिन्छ। अब त्यो हत्केलाको छेउछेउतिर गयो भने तपाईँको बढी मात्रामा रुपियाँ पैसा बाहिर जाँदैछ, खर्च हुँदैछ भन्ने बुझिन्छ हैन। अनि फेरि कहिलेकाहीँ त्यो कोठी विलिन हुँदै जान्छ, कहिलेकाहीँ चकिलो हुँदै जान्छ। याद गर्नुहोला, हत्केलामा आएको कोठी चकिलो हुँदैछ भने तपाईँको सञ्चित धन क्यापिटल मनी बढ्दै बढ्दै जाँदैछ। कोठी बिस्तारै बिस्तारै कम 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 हुँदै गएको छ भने त्यो रुपियाँ पैसा तपाईँको हातबाट उम्किँदैछ, जाँदैछ, खर्च बढी हुँदैछ भन्ने बुझिन्छ। यो कुरा विचार गर्नुहोला। हामीलाई अर्को जिज्ञासा आएको छ, प्रवीणा बस्याल भनेर लेख्नुहुन्छ, सपनामा माथि आकाशमा डर लाग्दा मान्छे देखे, तल झरेर मेरो खुट्टामा कपाल बाट्ने डोरी मेरो खुट्टामा बाँध्नु खोजे, मैले लातले हानेर बाँध्न दिन, लड्डु दिए खाए, कस्तो सपना हो गुरु, धेरै डर लाग्यो। यहाँ माथि तल आउनुसँग जानुसँग केही रोगको सङ्केत गर्छ। तपाईँको मानसिकतामा तपाईँको रोगसँग कफ, पित्त, वात तीन किसिमका रोग हुन्छन् आयुर्वेदमा। कफ रोग जाडोको बाट हुने रोग, पित्त रोग पाचन प्रक्रियासँग केन्द्रीयताका आधारमा पेटमा लाग्ने रोग र बाथ कम्मरभन्दा मुनि बाथ दुख्ने, गाँठागुठी दुख्ने भन्ने रोगसँग सङ्केत गरेर यसरी माथि जानु, तल आउनु, आगो बाले जस्तो देख्नु होइन, अनि गाह्रो हुनु, यिनीहरू चिजले चाहिँ यस्तो यस्तो खालको सङ्केत गर्दछ एउटा कुरा। अर्को कुरा कहाँनिर रहन्छ, यहाँ लड्डु देख्नुभएको छ नि, यो लड्डु मिष्ठान्न यिनीहरूलाई राम्रै मानिन्छ। फेरि अर्को कुरा तपाईँलाई बाँध्न खोजे जस्तो, अर्कोले डोरी लिएर बाँधे जस्तो, खुट्टामा बाँध्न खोजे जस्तो, यो अलिकति नराम्रो हो। तपाईँ बन्धनमा पर्दै हुनुहुन्छ कि नराम्रो हो कि भने यो मिश्रित किसिमको सपना छ। फेरि पनि हामीले बरोबर भन्यौँ, सपनामा देखेका नराम्रा कुराहरूलाई राम्रो बनाउनका लागि तुलसीको मुठमा पानी चढाउने, ओम स्वप्नेश्वरी देव्यै नमः भन्ने, ओम स्वप्नेश्वरी देव्यै नमः भन्ने, वा अझै बढी नराम्रो सपना देखियो भने बिहान तुलसीको मुठमा पानी चढाउने, बेलुका बत्ती बाल्ने, अझै नराम्रो देखियो भने ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वं प्रदर्शय, यो मन्त्र पढ्ने। यति गर्नुभयो भने राम्रो हुन्छ भने अझै धेरै एकदम नराम्रो सपना देखेको देखे गऱ्यो भने तपाईँले बिहान तुलसीको मुठमा गाईको दुध चढाउने, बेलुका तुलसीकै मुठमा गाईको घिउबाट कुनै बत्ती बाल्ने, यसले तपाईँको सपनाको दोष जान्छ। अब नवग्रह शान्ति गर्ने, चिना हेराउने, के हो कसो हो, दुर्घटनाको अथवा कुनै क्षतिको कुनै ठुलो केही नराम्रो छ भने त्यो दशा हेराएर मन्त्र पाठ पढ्ने सुन्ने। तपाईँ संसारको जहाँ भएर पनि मन्त्र सुन्न सक्नुहुन्छ, मन्त्र सुनेर त्यसबाट उम्कन सक्नुहुन्छ। किनभने यो सपनासँग जोडिएको सबै दोषहरू मानसिकतासँग जोडिएको हो, तपाईँको सङ्केत हो, तपाईँको आगामी दिनमा शुभत्व हुँदैछ कि अशुभत्व हुँदैछ भन्ने कुराको सङ्केत हो। त्यो सङ्केतको लागि तपाईँले शुभत्वको लागि जागृति होस्, राम्रो होस्, अशुभत्वको लागि अशुभ नहोस् भन्नका लागि भगवान्लाई पुकार गरेर मन्त्र पूजा पाठ गरेर मन्त्र सुनेर राम्रो गर्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा छ कुलमान नाममा, गुरु मेरो राइट खुट्टाको पाइतलामा पछि कोठी आएको छ, के फल मिल्छ होला लेख्नुहुन्छ। अब कुलमान लेखेपछि यहाँ पुरुष मान्नुपर्छ, आफ्नै होला। दाहिने खुट्टामा कोठी आउनु तपाईँको यात्राको सङ्केत गर्दैछ। अब तपाईँको यात्रा हुँदैछ, तीर्थयात्रा हुनसक्छ, शुभ यात्रा हुनसक्छ, राम्रो यात्रा, रमाइलो यात्रा भन्ने बुझिन्छ। पुरुषको दाहिनेमा भयो भने, पुरुषको देब्रेमा भयो भने यात्रा चाहिँ हुन्छ, तर कठिन यात्रा हुन्छ, दुःखदायक यात्रा हुन्छ, हुन्छ नि, बाध्यात्मक त्यस्तै किसिमको यात्रा हुन्छ भन्छ। अब यहाँनिर कुरा आउनु के आउँछ भने योजनाबद्ध यात्रा र बाध्यात्मक यात्रा दुई किसिमका हुन्छन्। कोठीको कुरामा हामी जोड्छौँ, जस्तो दाहिनेमा त्यसरी आयो भने यसैलाई स्त्रीलाई उल्ट्याएर बुझ्नु होला, हामी यसलाई बुझाउने प्रयास गर्छौँ। पुरुषको दाहिने खुट्टामा कोठी आयो भने तपाईँ अब योजनामा तीर्थव्रत जाने, मठ मन्दिर दर्शन गर्न जाने, घुम्ने फिर्ने, रमाइलो गर्ने भन्ने अर्थमा तपाईँ यात्रामा जानुहुन्छ, यो शुभदायक यात्रा हो। तर पुरुषको देब्रेमा आयो भने बाध्यात्मक यात्रा हुन्छ। ला त्यो मान्छे त बितेर गएछ, अथवा आफ्नै घरका मान्छे आमा बुवा बितेर जानुभयो भने यात्रा गर्नुपर्छ नि, त्यो बाध्यात्मक यात्रा हुन्छ, दुःखदायी यात्रा हुन्छ हैन। यात्रा त यात्रै भएको हो। तपाईँ विदेशमा हुनुहुन्छ, अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा कहीँ बस्नुभएको छ, विदेशमा बस्नुभएको छ, घरमा बुवा आमा बितेर आउनु पर्यो, यात्रा त यात्रा हो, तर यो दुःखदायक यात्रा हो। तर तपाईँ शुभदायक यात्रा, अब घर जानु पर्यो, अब म फिनिस जानु पर्यो, अब घरमा घर परिवारसँगै बस्नु पर्यो भनेर त्यस्तो बाध्यात्मक यात्रा नभइकन शुभदायक यात्रा हुनसक्छ दाहिने खुट्टामा पुरुषको भयो भने। यसैको ठिक उल्टो बुझ्नुपर्छ। छोरी मान्छेको देब्रे खुट्टामा आएको कोठी शुभदायक यात्रा, दाहिने खुट्टामा आएको कोठी अशुभदायक यात्रा। छोरा र छोरीको, केटा र केटीको ठिक उल्टो बुझ्नुपर्छ, अरू सब कुरा त्यही हुन्। खुट्टामा आएको कोठी चाहिँ यात्राको सङ्केत हो। अब त्यो कोठी पनि सानो ठुलो चम्किलो, आउने जाने, छोटो सानो मधुरो मधुरो आयो भने सानो सानो छोटो छोटो यात्रा, तर ढ्याप्प मजाले प्रष्ट अलिक परबाट देखिने भयो भने अलि लामो यात्रा भन्ने हुन्छ। सामान्यतया खाली आँखाले, आँखा पनि चम्किलो हुनु पर्यो, खुट्टामा पनि फोहोर नभएको हुनु पर्यो, वा कहीँ कतै कोठी आएको ठाउँमा फोहोर नभएको हुनु पर्यो। 1 मिटर जति है, एक हात भनौँ 1 मिटर जति होइन बाट यसो हेर्दा देखिने खालको कोठी भयो भने त्यो एकदम धेरै राम्रो मानिन्छ, ठ्याक्कै बुझिने, नजिकैबाट पुरा निहालेर हेर्ने खालको कोठी सामान्य होइन, अलिक परबाट पनि प्रष्ट देखिने विशेष राम्रो होइन। जति परबाट प्रष्ट रूपमा कोठी देखिन्छ त्यति नै राम्रो। वा तपाईँको हातमा भएको रेखा पनि 1 मिटर जति परबाट देखियो भने त्यो सबै राम्रा रेखाहरू हुन्छन्। एकदम नजिकबाट डिठ्याएर त्यो ग्लास लगाएर हेर्नुपर्ने त्यो रेखाहरू कम सल किसिमका रेखाहरू हुन्। रेखा पनि कोठी पनि यसरी नै बुझ्नुपर्छ। हस्तरेखाका बारेमा पनि हामी कुराकानीमा जोड्ने प्रयास गर्छौँ। हातमा देखिने रेखाहरू जति परबाट देखिन्छन्, प्रष्ट देखिन्छन् होइन, त्यो राम्रो हुन्छ। र हरेक व्यक्तिको हस्तरेखामा वा हरेक व्यक्तिको हस्तरेखामा एक विशिष्ट कोठी हुन्छ। त्यो ठाउँमा अन्य लाखौँ करोडौँ मान्छेको कोठी वा लाखौँ करोडौँ मान्छेको त्यस किसिमको हस्तरेखा हुँदैन हो। कोठी त बरु कहाँ कस्तो थाहा हुँदैन, तर हस्तरेखा तपाईँको ठ्याक्कै थाहा हुन्छ। कसैको जीवन रेखामा, कसैको मस्तिष्क रेखामा, कसैको हृदय रेखामा विशेष प्रकारको त्यहाँ केही बनिएको हुन्छ। जस्तो हातका रेखाहरूको भित्रपट्टि बनिएका कोठी र कोठीको नजिकमा बनिएका छत्र भनेको छाता, झन्डा होइन, यस्ता किसिमकाहरू केही कुराहरू बनिएका छन्। स्वस्तिक, ओम, सूर्य, चन्द्र बनिएका हुन्छन्। कोठीको नजिकमा त्यहाँ कहीँ कतै हस्केलामा, पाइतालामा कहीँ कतै बनिएको छ भने यति धेरै राम्रो शुभत्व हुन्छ कि तपाईँको करोडौँ करोडको, अरबौँ अरबको चिट्ठा पर्न सक्ने वा नियुक्ति पाउन सक्ने तपाईँको त्यो कुराकानी हुन्छ। जस्तो हातमा एउटा पहिलादेखि झन्डा थियो, त्यो झन्डाको ठ्याक्क तल माथि छेउमा यताउता कहीँ कतै कोठी आयो भने तपाईँको ठ्याक्कै नियुक्ति हुन्छ, नियुक्ति बेस। वा तपाईँ कुनै निर्वाचनमा गएर होइन कार्यालय प्रमुख, मेयर, उपमेयर वा प्रदेश वा केन्द्रीय सांसदको सम्भावना हुन्छ नि, जित्न सक्ने सम्भावना, टिकट पाउन सक्ने सम्भावना यसरी आउँछ। तपाईँको हातमा कहीँ कतै त्यस्तो झन्डाहरू, यस्तो चिजहरू, ओमहरू, स्वस्तिकहरू, जुन जुन चिजहरू हामी राम्रो भन्छौँ नि, हो यसका बारेमा हामी अलिकति कुराकानी चर्चा परिचर्चा गर्नेछौँ आगामी दिनमा। तपाईँको जिज्ञासा सँगसँगै हामी लिएर अगाडि बढ्छौँ। हामी तपाईँका जिज्ञासाका समाधान हामी जहाँ जान्छौँ, जुन ठाउँमा पुग्छौँ त्यही स्थानबाट प्रस्तुत गर्ने प्रयास गर्दैछौँ।
गजेन्द्रमुक्ष धाम, त्रिवेणि धाममा आएर हामीले आज यी कुराहरू राखेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेराम्यान विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला अनि हाम्रो परिवार मामा, माइजू, आमा, भान्जासहित हामी यहाँ र नेपालको पूर्वी भागबाट हेटौँडा चितवन हुँदै हामी देवघाट, लुम्बिनी हुँदै महाकालीसम्मको यात्रा सकेर काठमाडौँ फर्किनेछौँ। माघ महिनाको यो पावन अवसरमा यो तीर्थयात्रामा सबैको जय होस् भन्ने कामना गर्दै आजलाई यो स्थानबाट बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।